जहाँ कुलदेवता छैनन्, जहाँ कुलदेवताको सम्मान हुँदैन, त्यो दाजुभाइ वंशमा दुःख कष्ट बाधा र अवरोध परिरहन्छ। र यदि कुलदेवता पनि आउँदैनन्, अब धामी पनि छैनन्, त्यो वंशमा नाश हुन लाग्यो, कार्यमा बिचमा अवरोध र बाधा हुन लाग्यो भने अब के गर्ने त? हजुरहरू सबभन्दा ठुलो देवता कुलदेवता हुन्। हामीले कुललाई मान्नुपर्छ। कुलदेवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि जहाँ कुलदेवताको सम्मान हुँदैन, जहाँ कुलदेवताको पूजा हुँदैन, त्यो घर, त्यो दाजुभाइ वंशमा आपत र विपद पर्छ। यदि कुलको धामी छैनन् भने जहाँ शुक्ल पक्ष पूर्णिमाको दिनमा र पञ्चमीको दिनमा कुलदेवतालाई धूप बालेर, हे कुलदेवता, मेरो घर परिवारमा मेरो वंशमा आपत र विपद पर्यो, तर कुलले स्वयं धामीमा पनि कुल विराजित रहनु भएको छैन, स्वयं धामीमा पनि कुलदेवता आउनुहुन्न। त्यस कारणले गर्दाखेरि यो वंशमा सुख र शान्ति समृद्धि होस्, उन्नति र प्रगति होस् भनेर कुलको नाममा धूप बालिदिएपछि जहाँ दाजुभाइ वंशमा आपत र विपद परेका कुरा पनि के हुन्छन्? हल हुन्छन्। अब कुल नआएको बेलामा त यो गर्ने। स्वयं कुलको धामी हुनुहुन्छ भने जहाँ जीव शरीरमा समस्या पर्छ, विभिन्न रोग आउँछ, जहाँ काम्नी छोप्ने रोग अनि बरबराउने रोग, आत्तिने रोग, चिच्याउने रोग, यी विभिन्न समस्या जो ढल्ने रोग आइरहन्छ।